ओके, तपाईँहरू मात्रै विश्वासी तर परिवार विश्वासी नहुनु भएको चाहिँ कति हुनुहुन्छ? एकजना, दुईजना? Father, mother not, but wife still believing.
Okay, right. Okay, right. Only father, mother is very important. Okay, I just want to share. Okay, father and mother is important.
अनि आमा र बुवा चाहिँ एकदमै महत्त्वपूर्ण हो एउटा परिवारमा,
Even though they are not Christian.
उहाँहरू चाहिँ विश्वासी नभए तापनि।
Many people don't know this truth.
अनि धेरै मानिसहरूलाई यो सत्य चाहिँ थाहा छैन।
Whether they are Christian or not Christian, that is second question.
अनि आमा र बुवा उहाँहरू विश्वासी हुनुहुन्छ कि हुनुहुन्न भन्ने दोस्रो कुरा हो।
Your father is your father, your mother is your mother.
तपाईँको बुवा र तपाईँको आमा चाहिँ तपाईँकै बुवा तपाईँकै आमा हुनुहुन्छ।
They are Hindu or not, they are Hindu, also they are still your parents.
अनि तपाईँ विश्वासी भए तापनि तपाईँको आमा बुवा चाहिँ हिन्दू हुनुहुन्छ भने पनि उहाँहरू तपाईँकै अभिभावक, तपाईँकै आमा बुवा हुनुहुन्छ।
Over the years, I have learned many things.
अनि धेरै वर्षदेखि यता उहाँले धेरै कुराहरू सिक्नु भएको छ।
Maybe some of you all also don't agree with me.
अनि तपाईँहरू मध्ये यहाँ कोही पास्टरसँग चाहिँ सहमत नहुन सक्नुहुन्छ।
Many of our people, Christian people, bring damage to Christianity.
अनि धेरै विश्वासीहरूले चाहिँ यो इसाई जगतमा चाहिँ एक प्रकारको क्षति ल्याउनु भएको छ।
Pani, sir, pani, pani. Because we always think that Christian is a white man religion.
किनभने हामी यो कुरा विचार गर्छौँ कि यो क्रिस्चियनिटी भनेको चाहिँ होइन गोराहरूको एक प्रकारको चाहिँ धर्म हो भनेर हामी सोच्छौँ।
We only need to follow Jesus. What God say, what word of God say, we need to follow that.
अनि त्यसकारण हामीले चाहिँ परमेश्वरको वचनले येशू ख्रीष्टले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले पालन गर्नुपर्दछ।
So, many times we come to cultural thing.
अनि धेरै जसो समय हामी एउटा संस्कृतिको कुराहरूमा चाहिँ हामी अल्झिएका हुन्छौँ।
Many times we bring damage.
अनि धेरै जसो समय हामीले त्यो हाम्रो संस्कारको कुराहरूले चाहिँ हाम्रो इसाई जीवनमा एक प्रकारको क्षति, एउटा एक प्रकारको चाहिँ नि नोक्सानीलाई ल्याएका हुन्छौँ।
Christian, they got a kind of culture.
अनि एउटा विश्वासी जीवनमा कुन प्रकारको चाहिँ नि हाम्रो संस्कार हुनुपर्छ?
There is one poor family, Tamil family in Klang, Sentosa, sorry.
अनि एउटा सन्तोसा, क्लाङ सन्तोसा भन्ने ठाउँमा एउटा इसाई परिवार, गरिब परिवार हुनुहुन्थ्यो।
So I used to give provision, rice and everything.
अनि उहाँहरूलाई चाहिँ एक प्रकारको भनौँ न सहायताको रूपमा चामल अनि अन्य खाद्यान्नहरू चाहिँ दिने गरिन्थ्यो।
That lady one day she asked, "Sir, I want to come church. Can I come to church?"
अनि उहाँले भन्नुभयो, सर म एक दिन चर्चमा आउन चाहन्छु, के म आउन सक्छु भनेर सोध्नुभयो।
I said, "Oh, very happy, good. Yo, please come."
अनि पास्टरज्यू एकदमै खुसी हुनुभयो र भन्नुभयो, एकदम आउन सक्नुहुन्छ, किन आउन नमिल्नु, तपाईँ आउनुहोस् भनेर भन्नुभयो।
So they don't have transport to come to church because they are poor, I know.
अनि उहाँ चाहिँ अलिकति गरिब भएको कारणले उहाँहरूको आफ्नै यातायातको सुविधा थिएन चर्चसम्म आउनको निम्ति।
So I went and brought her to church, the whole family, all something, many children, I know. Many children, all boys, all boys.
अनि पास्टरज्यू गएर उहाँको परिवार अनि नानीहरू सबैलाई ल्याउनु भयो। सब धेरै केटाकेटीहरू सबै छोराहरू मात्र रहेछन्।
I bring them to church.
अनि उहाँहरूलाई चर्चमा ल्याउनु भयो।
Going back time, I tell the van driver to send them because they We got van go and pick people from Sentosa. So next week when they come, this van driver can go and pick them up. Because of that reason, I told her to follow the van.
अनि उहाँले चाहिँ हाम्रो मण्डलीमा धेरै भ्यानहरू छ होइन, त्यो सेन्तोसाको एरियाबाट मानिसहरूलाई लिएर आउनको निम्ति। अनि यो सर्भिस सकेपछि उहाँले चाहिँ तपाईँ यो भ्यानमा फर्किनुहोस् ताकि अर्को हप्ता यो ड्राइभरलाई तपाईँको घर कहाँ थाहा हुन्छ कहाँ छ, अनि तपाईँलाई फेरि ल्याउन सक्छ भनेर उहाँले चाहिँ भन्नुभयो।
Following week, she didn't come.
अनि अर्को हप्ता त्यो सिस्टर नानीहरू आउनु भएन।
I go and visit her.
अनि पास्टरज्यू गएर भेटघाट गर्नुभयो।
I asked her, "Sister, why you don't like church? Huh?"
अनि उहाँले भन्नुभयो, सिस्टर तपाईँ चर्च त आउनु भएको थियो, त्यसमा
No, I didn't ask her like that. How you feel when you come to church?
ए उहाँले सोध्नुभयो अरे तपाईँ चर्च आएपछि कस्तो अनुभूति गर्नुभयो?
So she said, "Oh, Pastor ji is very राम्रो. Tamil गीत धेरै राम्रो." As I entered the church, I was crying, crying, crying. The song soul was very touching my heart.
अनि उहाँले भन्नुभयो अरे एकदमै असल लाग्यो चर्च आएर, अनि तामिल भजनहरूले चाहिँ मेरो हृदय छ, म रोएँ भनेर भन्नुभयो।
I was very happy when I come out.
अनि जब चर्चबाट बाहिर आएँ म धेरै खुसी आनन्दित भएँ।
But on the way, then he said, something happened.
अनि त्यसपछि केही कुराहरू भयो।
I come and told my husband.
अनि मैले मेरो श्रीमानलाई आएर भने,
My husband said, "Don't go to church."
अनि श्रीमानले भन्नुभयो अब त चाहिँ चर्च नजा।
I asked, what happened?
अनि सोध्नुभयो पास्टरले के भयो?
When I was in the van,
अनि जब म भ्यानमा चाहिँ फर्किँदै थिएँ,
अर्को दिदी हुनुहुन्छ inside the van.
अनि भ्यानमा अर्को दिदी हुनुहुन्थ्यो,
Your didi tell me, "Oh, auntie, अर्को महिना, अर्को
उहाँले भन्नुभयो मन्थ हप्ता हप्ता
week, हप्ता, अर्को हप्ता church coming time, remove your tika."
ए उहाँले भन्नुभयो अरे दिदी तपाईँ चर्च चाहिँ आउनुभएछ, अर्को हप्ता तपाईँ चर्च आउँदा तपाईँले लगाएको टिका चाहिँ मेटाएर अथवा नलगाई आउनु भनेर भन्नुभयो।
I come and tell my husband.
अनि मैले यो कुरा श्रीमानलाई आएर भने,
Husband say, "Tika, I no die. The great Christian people ask you to take tika."
अनि उहाँले भन्नुभयो अरे बुझ्नु भएन, उहाँले भने म मरेकै छैन जिउँदैछु, अनि क्रिस्चियन मान्छेले चाहिँ तँलाई चाहिँ टिका नलाउनु भन्ने हुँदैन, चर्च जानु हुँदैन भनेर भन्नुभयो होला।
So she said, my husband is very angry.
अनि श्रीमान मेरो धेरै रिसाउनु भयो भन्नुभयो,
He said, "Don't go to church."
A church जानु पर्दैन म जिउँदैछु भने।
So she don't come to church.
अनि उहाँ चाहिँ आउनु भएन चर्च।
Now she died.
अनि अहिले चाहिँ उहाँ मर्नुभयो,
The husband also died.
श्रीमान पनि मर्नुभयो।
Now children all grown up, very big, very big.
अनि अहिले त्यो छोराहरू चाहिँ एकदमै हुर्किएर ठुलो ठुलो भइसके, लक्का जवान।
Other day I saw one boy come and talk to me.
अनि गएको दिनमा एकजना उहाँकै छोरा आएर बात गर्नुभयो पास्टरसँग।
He said, come and say, "Oh, namaste, vanakkam, sir."
उहाँ अनि वणकम सर भन्नुभयो अरे, नमस्ते सर,
I said, Who are you?
को हो तपाईँ भनेर सोध्नुभयो।
Then he said, "Remember that auntie, we all stay there. You come give us provision. You bring us church. You remember? Her son is me."
अनि उहाँले भन्नुभयो अरे तपाईँले चाहिँ चर्चबाट जुन खानाको सहायताहरू दिनुहुन्थ्यो खाद्यान्नको, अनि एक दिन हामीलाई चर्च पनि लिएर जानुभएको थियो, त्यो आन्टीको छोरा चाहिँ म हो भनेर भन्नुभयो।
All the children now fully Hindu. They're going to mandir every day.
अनि सबै नानीहरू चाहिँ पुरा अहिले चाहिँ हिन्दू हुनुहुन्छ, उहाँहरू चाहिँ मन्दिर जानुहुन्छ।
I was very sad.
अनि पास्टर धेरै दुखी हुनुभयो।
I go Nepal.
अनि पास्टरज्यू नेपाल पनि गइरहनुहुन्छ।
One गाउँ, एउटै गाउँको नाम चित्र भन्ज्याङ,
एउटा गाउँको नाम चित्र भन्ज्याङ, जिल्ला बागलुङ,
Baglung, नजिक Chitra Bhanjyang, one bus going in the mountain.
मलाई थाहा छ।
I said, "Oh my God, bus going in the mountain." They said this bus go to Baglung.
अनि चित्र Baglung, चित्र भन्ज्याङ,
होइन, यो Butwal.
बुटवल, A
I don't know whether it's true or not. So the bus was going. I was so sad. Oh my God, bus going in the mountain.
Ding, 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 ding. I don't think so I can get into the bus.
अनि उहाँले चाहिँ त्यो बस चाहिँ पुरा उकालो चढेर चाहिँ हिमालतिर गइरहेको देखेर उहाँ डराउनु भयो अरे।
I went to one school.
अनि एउटा स्कुलमा उहाँ जानुभयो।
All children, they gather there.
अनि सबै विद्यार्थीहरू त्यहाँ भेला भएका थिए।
I see in Nepal, when guests come, they have two pot, they put flower inside, water.
अनि हजुर, अनि के अरे नेपाली होइन हाम्रो संस्कारमा पाहुनालाई स्वागत गर्दा दुईटा गाग्रीहरूमा पानी हालेर तामाको गाग्रीमा होइन फुलहरू हालेर स्वागत गर्ने हुन्छ होइन।
Christian do that.
क्रिस्चियनहरू त्यसो गर्छ? गर्दैन। Like
This one is what? This one is what? Tell me for what they are doing. Why they are doing like that, Pastor? Apa kenapa dia orang buat ni macam dua ini dia taruh bunga semua, air semua ada, sini ada. They are welcoming us.
welcoming or like they respect also.
Respect.
When they do prayer also, when they prayer also, they put small.
Yeah. That one is different. This one is at the entrance. I think now they, India, some Malaysia also they follow. Some restaurant they have the big pot, they put flower all inside. But I believe that is welcoming, respecting some people.
अनि उहाँको बुझाइमा चाहिँ त्यो भनौँ न आदर दिने र अनि मानिसलाई चाहिँ स्वागत गर्नको लागि राखिएको भन्ने उहाँले चाहिँ बुझ्नुभयो।
One people bring tika,
अनि एउटा व्यक्तिले चाहिँ टिका ल्याउनु,
धेरै मान्छे हो, धेरै, very many people.
अनि धेरै मानिसहरू हुनुहुन्थ्यो।
I feel like Nepali Pradhan Mantri.
अनि उहाँले चाहिँ नेपालको प्रधानमन्त्री जस्तै अनुभव गर्नुभयो अरे।
So all put me mala.
अनि माला लगाइदिनु भयो।
Can Christian put mala?
क्रिस्चियनले माला लाउनुहुन्छ?
Can? Can? Pastor can? Can, okay, right. At least that okay.
ठिकै छ, मालासम्म चाहिँ।
So after that, they put for me tika.
अनि टिका नै लगाइदिनु भयो अरे।
Tika for what? Nepali culture.
टिका चाहिँ नेपाली संस्कारमा के हो? It's like they when they do worship Devi, they put tika. It's a symbol of victory also.
Victory also. Symbol of victory. Huh? विजयको अर्थ हो. अर्को अर्थ.
चाहिँ एउटा विजयको पनि सङ्केत हो।
अर्को अर्थ. But you know something? All this tika is representing blood of Jesus Christ.
अनि त्यो टिकाको एउटा अर्थ चाहिँ यीशु ख्रीष्टको रगतको पनि सन्देश सङ्केत हो।
I'm not telling you all to follow that.
अनि तपाईँलाई त्यो कुराहरू पछ्याउन चाहिँ भनेको होइन, अनि त्यो नपछ्याउनुहोस्।
Don't follow. Don't confuse other Christians.
अनि अरू विश्वासीहरूलाई पनि तपाईँहरूले चाहिँ भ्रममा नपार्नुहोस्।
You know, in Tamil Hindu, they have two white lines.
अनि तामिल हिन्दूको चाहिँ दुईटा सेतो लाइनहरू हुन्छ टिका,
Okay. They have in the middle line, they have sandalwood.
अनि बिचमा चाहिँ त्यो चन्दनको टिका,
Sandalwood, you know. Sandalwood tika. Okay.
चन्दनको टिका चाहिँ बिचमा हुन्छ,
Red color, Raina. This one yellow color.
Yellow colour.
On the top of yellow color, they have red tika.
अनि त्यो रातोको माथि फेरि, के अरे पहेँलोको माथि फेरि रातो टिका हुन्छ।
You know how this starts?
तपाईँहरूलाई थाहा छ यो कसरी सुरु भयो?
Ask Hindu, every Hindu tell different, different story.
अनि त्यसको बारेमा चाहिँ हिन्दूहरूसँग सोद्धा सबैले चाहिँ फरक अर्थहरू बताउनुहुन्छ।
In first century, Jesus' disciple went to India, Tamil Nadu.
अनि पहिलो शताब्दी होइन, पहिलो शताब्दी भनेको येशू ख्रीष्ट को जन्मको वर्ष भनौँ न, 1 देखि 100 वर्षको बिचमा।
He preached that God is three in one.
अनि येशू ख्रीष्टका चेला जब इन्डियामा आएर उहाँले चाहिँ प्रचार गरे, परमेश्वर त्रिएक परमेश्वर भनेर प्रचार गरे,
Pita, Putra, Pavitra Atma.
पिता पुत्र र पवित्र आत्मा भनेर उनीहरूले प्रचार गरे।
He also said God came as Putra, He died for us on the cross, He gave His blood for us.
अनि उहाँले भन्नुभयो पुत्र चाहिँ एउटा मानिसको रूपमा आउनुभयो, उहाँ क्रुसमा मर्नुभयो, अनि उहाँले रगत बगाएर again, repeat again.
Okay, Thomas shared, God, he came like Putra, God came like Putra, he died on the tree, and he shed his blood for us.
अनि थोमसले भने होइन, येशूको ख्रिस्ट पुत्र चाहिँ उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो अनि रुखमा बलिदान हुनुभयो, उहाँले चाहिँ रगत बगाउनु भयो भनेर चाहिँ उहाँले प्रचार गर्नुभयो।
So, Krus Christian ko chinna started only 4th century.
अनि क्रुस चाहिँ येशू ख्रिस्टको
Christian ko chinna, they are,
क्रिस्चियनको they took as a symbol.
no, okay. The cross as a Christian symbol started in 4th century. अनि चौथौँ शताब्दीमा चाहिँ क्रुस चाहिँ क्रिस्चियनहरूको एउटा चिन्हको रूपमा चाहिँ चौथौँ शताब्दीबाट सुरु भयो। But Thomas went to India on the 1st century.
तर थोमस चाहिँ पहिलो शताब्दीमै उनी इन्डियामा जानुभएको थियो, थुमा।
Yeah, I want to confuse you. Okay, 1st century. So that time he shared that Jesus, God came in the form of man. He died for us on the cross. He gave his blood.
अनि उहाँ चाहिँ येशू ख्रिस्ट मानिसको रूपमा आउनुभयो, क्रुसमा बलिदान हुनुभयो र मानिसको पापको निम्ति रगत बगाउनु भयो।
Okay, it's not cross actually.
He died not in the cross, is it?
Okay, some people say, some theologians say he carried the wood. Okay, he carried the wood. They brought him there and then they hang him in the cross.
अनि केही चाहिँ यो ईश्वरको यो धर्मशास्त्रीहरूले के भन्छन् भने उहाँलाई चाहिँ एउटा रुख बोकाइयो अथवा काठ बोकाइयो र त्यसपछि बल्ल उहाँलाई चाहिँ फेरि त्यो ठाउँमा लगिसकेपछि अनि क्रस बनाएर चाहिँ झुन्ड्याइयो।
So, यो कारण Hindu, those who hear Saint Thomas' message,
अनि यो जुन सन्त थोमसको प्रचार जसले सुन्नुभयो,
they started to have this sign, Pita, Putra, Pavitra, Atma.
is three line.
Three line, and then on the middle, sandalwood, sign of cross, is remembrance of cross. Sandalwood, wood, sandalwood, I know. So on the wood, they put red spot because Jesus shed his blood in the wood, in the cross.
अनि त्यो मानिसहरूले चाहिँ तिनवटा लाइन चाहिँ पिता, पुत्र र पवित्र आत्माको प्रतीकको रूपमा चाहिँ तिनवटा लाइनको टीका लगाउँथे र जुन चन्दन होइन, काठको चन्दनको टीका चाहिँ क्रसको रूपमा र त्यसको अर्थ सङ्केत क्रुसको रूपमा र त्यसमाथिको रातो टीका चाहिँ उहाँले बगाउनु भएको रगतको सङ्केतको रूपमा उनीहरूले लगाउँथे त्यो समयमा।
Cross, cross. Next week, all Nepali put like this. No. I'm not telling you to do that.
अनि तपाईँहरूलाई यो गर्नको निम्ति चाहिँ भनिएको होइन,
You all, because our cross is inside.
किनभने हाम्रो क्रुस चाहिँ हामी भित्र छ
God is Pita, Putra, Pavitra Atma inside.
अनि पिता, पुत्र र पवित्र आत्मा हामी भित्र होइन, पवित्र आत्माको मन्दिरभित्र चाहिँ हुनुहुन्छ।
But we call that Satan.
तर हामीले त्यो प्रतीकलाई चाहिँ हामीले शैतान भनेर भन्छौँ।
When they put tika,
जब उनीहरूले चाहिँ टीका लगाउँछन्
Arko Viswasi come and do like this.
अनि अर्को विश्वासीले चाहिँ पुछिदिनुहुन्छ, टीका लाउनु हुँदैन।
I said, okay, don't worry, let them put, let them put.
अनि उहाँले भन्नुभयो ठिकै छ, त्यो लाउन दिनुहोस् भन्नुभयो।
He said, don't, after he tell, don't put here, put here.
अनि त्यसपछि उहाँले भन्नुभयो ठिकै छ, यहाँ चाहिँ नलगाउनुहोस्, साइड साइडमा लाउनुहोस् भन्नुभयो अरे।
When they put here, I look very handsome. Put here, no nice.
अनि उनीहरूले बिचमा लगाइदिँदा उहाँ धेरै ह्यान्डसम देखिनु भएको थियो अरे, यता यता लगाएपछि त्यति राम्रो देखिएन।
No, I'm just joking.
उहाँले चाहिँ ठट्टा गरेर भन्नुभएको छ।
So, this is what Christians do. We must understand their culture.
अनि हामीले चाहिँ उनीहरूको संस्कारलाई चाहिँ बुझ्नुपर्छ।
But must not condemn them.
अनि हामीले चाहिँ उनीहरूको जुन संस्कृति र संस्कारलाई चाहिँ हामीले विरोध चाहिँ गर्नु हुँदैन।
Okay, you know, this there is one more tika they put like this. No?
अनि अर्को चाहिँ ठाडो तिनवटा टिका लाउने पनि देख्नु भएको छ।
Ram Ram Jai Ram. Pujari all put like this in Nepal. You see, huh? Like Trisul, Raga, two white is up is small, down is big. I know. I mean, is sorry. The white is joining together. Okay, the red one is up is small, down they put big. What is meaning? Is Ragat is dropping.
त्यो चाहिँ अब उहाँले भनेअनुसार त्यो सेतो दुई साइडतिर, बिचमा चाहिँ रातो धर्का होइन, तल मोटो, त्यो प्रकारको त्रिशूलै जस्तो हामीले हेर्दाखेरि त्यस्तो टिका लगाउने देख्नु भएको छ साधुहरूले।
No. When you ask them, everyone tell one one story.
अनि त्यसको अर्थ पनि सोध्यो भने चाहिँ हरेकले चाहिँ फरक फरक त्यसको अर्थहरू बताउनुहुन्छ।
What do you call that? Asal Arad,
त्यसको असली अर्थ चाहिँ येशू ख्रीष्टको रगत
blood of Jesus Christ. Pita, Putra, Pavitra Atma,
अनि पिता, पुत्र र पवित्र आत्मा,
right? Putra gave his blood for us.
अनि पुत्रले चाहिँ उहाँको रगत बगाउनु भयो भन्ने सङ्केतको रूपमा चाहिँ बुझ्न सकिन्छ भन्ने।
Okay, I just wanted to tell one more thing. Religion began in Asia, in India, Nepal, those days, Pakistan, all this place, is after Thomas preached the gospel.
अनि अब भारतदेखि लिएर त्यसको वरिपरिको राष्ट्रहरूमा चाहिँ यो जुन एउटा अध्यात्मको सुरुवात चाहिँ थोमस भन्ने व्यक्तिले सुसमाचार सुनाइसकेपछि सुरुवात भएको हो।
When Thomas came, he don't have Bible, only have Old Testament.
अनि थोमस आउँदै गर्दा पुरा बाइबल थिएन, तर पुरानो करार मात्रै थियो।
First century, they don't even didn't make the Bible yet.
अनि पहिलो शताब्दीमा पूर्ण बाइबल पनि तयार भइसकेको थिएन।
After that, only third century or fourth century, the priests all come together, they form the Bible.
अनि तेस्रो चौथो शताब्दीमा चाहिँ सबै पुजारीहरू होइन, त्यो समयको उनीहरू चाहिँ क्रिस्चियन पुजारीहरूले, लेबीहरूले भनौँ, उनीहरूले चाहिँ त्यो बाइबललाई चाहिँ जम्मा भेला पार्न थाले।
Christian. So before that,
त्योभन्दा अगाडि
even Thomas don't have Bible. When he come to preach for this God to them,
अनि थोमससँग पनि इन्डियामा प्रचार गर्दै गर्दा उनीसँग बाइबल थिएन।
Yesu ko naam Yesu, first century don't have.
अनि पहिलो शताब्दीमा येशूको नाम पनि थिएन।
So what do you think Thomas tell the people God's name is?
अनि तपाईँको विचारमा थोमसले चाहिँ परमेश्वरको नाम चाहिँ के बताएका होलान्?
Yeshua.
येशुवा भनेर चाहिँ उहाँले भन्नुभयो अरे।
In Greek, Yeshua.
अनि ग्रिक भाषामा चाहिँ येशुवा भनेर चाहिँ येशूको नामले चाहिँ भनिन्छ,
Isa.
ईसा पनि भनिन्छ।
That is what beginning of God's name.
अनि त्यो चाहिँ सुरुवातमा चाहिँ परमेश्वरको यीशुको नाउँ चाहिँ त्यसरी,
So from the word, Greek word Yeshua, they have Yesu.
अनि ग्रिक येशुवाबाट चाहिँ येशू नाम चाहिँ आयो।
So now China using the word Yesu,
अनि चाइनामा चाहिँ अहिले येशू नै नाम प्रयोग हुन्छ।
in India using the word Yesu,
अनि भारतमा पनि
Nepal also using word Yesu.
अनि नेपालमा पनि येशू नाम चाहिँ प्रयोग हुन्छ।
Indonesia also using the word Yesu.
अनि इन्डोनेसियामा पनि येशू नाम चाहिँ प्रयोग हुन्छ।
Okay. I got another shock for you all, but I don't want to share that today. अनि अर्को छोटो कुरा छ, तर आज चाहिँ उहाँले भन्नुहुने छैन। So we are for Hindu, culture is very important.
अनि हिन्दुत्वमा चाहिँ एउटा हाम्रो संस्कार चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ।
एउटै मान्छेको नाम प्रेम हो,
एकजना व्यक्तिको नाम प्रेम थियो, हिन्दू हुनुहुन्थ्यो।
हिन्दू हो, उहाँको नाम प्रेम। After baptism,
अनि उहाँको बप्तिस्मा पछि
the pastor said, "Oh, no one gave Prem name, no good. Hindu नाम हो. You have Solomon."
अनि उहाँले भन्नुभयो अरे, पास्टरहरूले बप्तिस्मा दिइसकेपछि यो प्रेम चाहिँ हिन्दू नाम हो, यो चाहिँ हुँदैन, अनि सलोमन भन्ने नाम चाहिँ दिनुभयो अरे।
Somebody calling, oh, the house.
अनि घरबाट कसैले फोन गर्नुभयो, अनि बुवाले चाहिँ फोन उठाउनु भयो अरे।
The father answered the call. "Hello, uncle, Solomon हुनुहुन्छ?"
अनि सलोमन चाहिँ घरमा हुनुहुन्छ भनेर फोन गर्नुभयो अरे कसैले उहाँलाई खोजेर,
Solomon हो? Who was Solomon?
बुझ्नुभयो नि होइन?
So, father said, "No, Solomon, Solomon. ये मेरो छोराको नाम प्रेम हो, सोलोमन होइन।
अनि बुवाले भन्नु, मेरो छोराको नाम त प्रेम हो, सलोमन त होइन, कसलाई खोज्नुभयो?
हो, होइन बुवा, after he become Christian, his name is Solomon.
अनि बुवा ऊ क्रिस्चियन भएपछि उसको नाम चाहिँ अहिले सलोमन भयो भनेर भन्नुभयो अरे साथीले।
यो सोलोमनको नाम, सोलोमन नाम क्रिस्चियन नाम हो।
सोलोमन चाहिँ क्रिस्चियन नाम हो,
हो, सोलोमन नाम क्रिस्चियन हो, होइन, युदाको नाम हो।
क्रिस्चियन हो।
सोलोमन नाम राम्रो नाम
सलोमन राम्रो नाम हो,
हो, होइन?
किङको नाम,
होइन, Solomon thousand wife,
श्रीमती
thousand, thousand five, thousand wife, another one more thousand is concubine, they call that.
सलोमनको। अनि 1000 चाहिँ श्रीमती, अझै 1000 चाहिँ ककिङपाइन भनेको चाहिँ के हो मलाई थाहा भएन। उपपत्नी होइन, उपपत्नी र पत्नी गरेर त 1000 हो।
यो क्रिस्चियन नाम हो, राम्रो नाम हो।
अनि राम्रो नाम हो त सलोमन?
प्रेम नाम राम्रो होइन, यो सोलोमन नाम राम्रो हो।
सलोमन प्रेम भन्दा सलोमन चाहिँ राम्रो हो भन्ने चाहिँ हाम्रो बुझाइ हुन सक्छ।
This is what Christians do mistake.
अनि यो चाहिँ क्रिस्चियनहरूले गर्ने गल्तीहरू हो।
Hindu people like Jesus.
अनि हिन्दू व्यक्तिहरूले पनि यीशुलाई चाहिँ रुचाउनुहुन्छ, प्रेम गर्नुहुन्छ।
When we teach about Jesus, I ask some people, I said, "Do you believe Jesus?" "Oh, Jesus, I believe very good, Mahan."
अनि कुनै हिन्दू व्यक्तिलाई सोध्नुभयो, तपाईँले यीशुलाई चाहिँ रुचाउनुहुन्छ? ए म उहाँ त एकदमै महान परमेश्वर भनेर चाहिँ हिन्दू व्यक्तिले भन्नुभयो अरे।
"Do you believe his teaching?"
अनि के उहाँको शिक्षा तपाईँलाई असल लाग्छ?
"Oh, राम्रो teaching. Jesus say one side slap, show other side.
अनि ए शिक्षा पनि असल हो, एक गाला चड्काएपछि अर्को गाला देखाउनु भनेर।
Only he teach, forgive your enemy, love your enemy."
अनि यीशुले मात्रै आफ्नो शत्रुलाई क्षमा गर र आफ्नो शत्रुलाई चाहिँ प्रेम गर भनेर भन्नुहुन्छ।
Then why he don't want to believe Jesus Christ?
त्यसो भए तपाईँ किन येशूमा विश्वास गर्न चाहनुहुन्न भनेर सोध्यो भने
Oh, Christian हो। टीका विका कुरा चाहिँ
टीका लाउनु हुँदैन।
Saya sudah angry lah. Tika cannot keep, you become Christian, Tika cannot keep, name must change. Amma Bua no believe Jesus, you must stay, go outside. Wrong teaching.
अनि के हाम्रो चाहिँ एउटा गलत शिक्षा होइन, टीका लाउनु हुँदैन, अनि नाम फेर्नुपर्छ, अनि आमा बुवालाई चाहिँ राख्नु हुँदैन हिन्दू आमा बुवालाई भन्ने प्रकारको केही हाम्रो चाहिँ गलत भ्रमित शिक्षाहरूले गर्दा।
If your name is devil's name, or some goddess get devil's name, maybe you can change.
अनि जस्तो तपाईँहरूको नाममा कुनै होइन यो हिन्दूमा चाहिँ दुष्टको नामहरू छ भने त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ।
Okay, if your name is Santa,
Shanta
Santi, Santi, राम्रो नाम होइन। Some people say Santi, Satan ko name, you must change Rebecca.
अनि शान्ति चाहिँ रेबिकामा चेन्ज गर्नुपर्छ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ असल हुँदैन।
ये हो Christian. Because, okay, I come to Father's Day, today Father's Day.
आज फादर्स डे हो,
I will teach you all some other day, maybe one training I have, I will teach you all very good.
अनि एउटा ट्रेनिङमा चाहिँ उहाँले यसको विषयमा अझै राम्रोसँग बताउनु।
All these things are not simply talking.
यो सबै कुराहरू चाहिँ सामान्य तपाईँहरूलाई भनेको मात्रै होइन।
Professor did research of India Hindu history.
अनि एउटा होइन हिन्दू को विषयमा प्राध्यापकले गरेको अध्ययनबाट यसको अर्थहरू खोजेर अनि यहाँ चाहिँ बताइएको कुरा हो। यो एउटा अनुमानको आधारमा भनिएको कुरा होइन।
So one family go and visit one another, one brother went and visit another family.
अनि एउटा ब्रदरले एउटा परिवारलाई भेट्न जानुभयो।
Oh, Amma, you alone staying?
अनि आमा बुवा तपाईँहरू एक्लै बस्नु भएको छ भनेर सोध्नु,
तपाईँको छोरा कहाँ जाने हो?
छोरा कहाँ जानुभयो?
Oh, छोरा become Christian. He say we all Hindu. He cannot stay here. He goes stay separately.
अनि छोरा चाहिँ विश्वासी भयो, उसले चाहिँ अब हिन्दू बुवा आमासँग चाहिँ नबस्ने कारणले ऊ चाहिँ अलग बसिरहेको छ भनेर भन्नुभयो।
Bible say that.
के बाइबलले हामीलाई सिकाउँछ र यस्तो?
Bible say honor your father and mother. Bible never say if your father is Christian, honor them. Your father and mother no Christian, don't honor them. Bible never say like that.
अनि बाइबलले यसो भन्दैन, तपाईँको बुवा आमा विश्वासी भए आदर गर, अन्य जाति भए आदर नगर भन्दैन, तर बाइबलले चाहिँ बुवा र आमालाई चाहिँ आदर गर भनेर सिकाउँछ।
So that everything will go well with you.
अनि त्यसो भएपछि मात्रै तपाईँको जीवनमा सबै कुराहरू असल हुनेछ।
So how you going to reach your parents for Christ?
अनि तपाईँले यदि त्यसो गर्नुभयो भने चाहिँ आफ्नो आमा बुवाहरूलाई कसरी चाहिँ ख्रिस्टमा ल्याउनुहुन्छ?
Certain place they go through serious persecution, serious problem when they become Christian. The village people throw them out of the village.
अनि कुनै ठाउँहरूमा चाहिँ हामीले विश्वास गर्ने विश्वासीहरू व्यक्तिहरूलाई एकदमै सतावट होइन, सताउँछन् मानिसहरूले होइन।
Maybe for that kind of situation it's fine, okay.
अनि सताउने क्रममा चाहिँ उनीहरूले होइन तपाईँलाई चाहिँ गाउँबाट पनि निकाला गर्न सक्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँ बुवा आमाबाट अलग रहनु चाहिँ ठिकै हो।
Even that Bible never say you don't respect your father, mother, don't give money to your father, mother, don't visit your father, mother. Bible never say like that.
अनि होइन तपाईँ क्रिस्चियन भएको कारणले तपाईँको बुवा आमाले तपाईँलाई घरबाटै निकाले पनि बाइबलले चाहिँ त्यस्तो बुवा आमालाई पनि अनादर गर्नु भन्दैन होइन।
Even your mother, father beat you, don't come to my house.
अनि तपाईँको बुवा आमाले तपाईँलाई चाहिँ कुटेर होइन मेरो घरमा नआइज भनेर निकालेको तापनि
You receive the beat for Christ.
अनि तपाईँले त्यो सबै कुटाइहरू चाहिँ ख्रिस्टको निम्ति ग्रहण गर्नुहोस्।
When your father slapped you,
अनि तपाईँको बुवाले चाहिँ तपाईँलाई थप्पड हाने तापनि
you receive the slap for Christ.
अनि त्यो झापड चाहिँ ख्रिस्टको निम्ति तपाईँले चाहिँ ग्रहण गर्नुहोस्।
This is what we are, Bible says, suffering for Christ.
अनि यो सबै कुराहरू बाइबलले भन्दछ ख्रिस्टको निम्ति सतावट भोग्नु।
One man is like that happened. The father slapped him, you don't come into my house.
अनि एकजना व्यक्तिलाई त्यस्तै भयो, बुवाले चाहिँ एक झापड हानेर भन्नुभयो मेरो घरबाट नआइज अब।
That man told the father, Father, Bible teach me to respect father and mother. That's why I come to visit you. I want to give you a little bit money. I love you because Bible says to must respect father and mother. Wow, please understand, I love you. Don't beat me because I become Christian. I love you. You are still my father.
अनि उहाँले भन्नुभयो बुवा मलाई नकुट्नुहोस्, बाइबलले हामीलाई सिकाउँछ बुवा आमालाई चाहिँ प्रेम गर्न, त्यसकारण मैले तपाईँलाई थोरै सहायता लिएर आएको छु, यो मेरो सहायतालाई स्वीकार्नुहोस्, मेरो प्रेमलाई होइन आदरलाई चाहिँ स्वीकार्नुहोस् भनेर छोराले चाहिँ बुवालाई भन्नुभयो।
But Christian teaching, when you become Christian, you forsake your parents. Amale malai, buale malai. This song like that, I know. Huh? This you Christians. They say when you follow Jesus, you reject your parents.
अनि त्यो गीतले भन्छ होइन, अर्थ चाहिँ अलि अलगै हो होइन, आमाले बुवाले मलाई त्यागे तापनि म तपाईँको पछि लाग्छु भन्ने चाहिँ हो, तर आमा बुवालाई चाहिँ हामीले त्याग्नु हुँदैन यसुको पछि लागे पनि भन्ने चाहिँ मेसेज हो आजको है।
Then how, Pastor, how to solve this problem?
अनि यो समस्या हामीले कसरी समाधान गर्न सकिन्छ?
यो उदाहरणको लागि तपाईँको आमा, बुवा.
उदाहरणको लागि बुवा अगाडि हुनुहुन्छ
This one is your बुवाको धर्म, Hindu dharma.
अनि पछाडि चाहिँ बुवाको धर्म।
Don't look at your father as Hindu man.
अनि तपाईँको बुवालाई चाहिँ तपाईँले हिन्दू मानिसको रूपमा चाहिँ नहेर्नुहोस्,
You separate the religion
तपाईँले चाहिँ धर्मलाई अलग गर्नुहोस् अनि बुवालाई अलग गर्नुहोस्।
and your father. Your father is your father.
तपाईँको बुवा चाहिँ तपाईँकै बुवा हो, अनि त्यो कुरामा केही बदलाव छैन।
No changes in that. You love your father,
तपाईँको बुवालाई प्रेम गर्नुहोस्, तपाईँको बुवालाई आदर गर्नुहोस्,
you respect your father, you send money to your father.
अनि बुवालाई पैसा पठाउनुहोस्,
If Diwali anything come, you send money.
अनि दीपावलीमा पनि पैसा पठाउनुहोस्।
Other people don't send money Diwali. Oh, sorry, Satan go. You know Diwali, Dashain, all biblical.
अनि दिवाली र दसैँ चाहिँ बिब्लिकल कुराहरूबाट आएको भन्ने कुरा।
Diwali ko arth ke ho?
दिवालीको अर्थ के हो?
God comes to destroy
शैतान।
Satan. God came to destroy Satan. Pap. Arko arth pap.
अनि
Rakshas.
राक्षसको वध गर्नलाई।
God came to destroy Rakshas. यो राक्षसको अर्थ पाप हो।
अनि दीपावलीमा हैन भनेको परमेश्वर चाहिँ राक्षसलाई वध गर्न आउनु भएको, अर्थात् राक्षसको अर्थ पापलाई नष्ट गर्न आउनु भएको।
So, all this only story.
यो सबै चाहिँ के हो भन्दा कथाहरू हो।
कथा मात्रै हो। असल सम्भव, असल thing happened is in the Bible.
अनि असली कुराहरू चाहिँ बाइबलमा घटेको छ, असली घटना।
In Hindu dharma photocopy मात्रै हो, बाइबलको फोटोकपी हो, प्रभुको फोटोकपी हो।
बुझ्नुभयो? अनि Hindu
बुझ्नुभयो? But we have the original Jesus, original God.
अनि बाइबलबाट धेरै कुराहरू चाहिँ त्यहाँ नक्कल गरेर राखिएको छ हैन। अनि त्यो चाहिँ ओरिजिनल हैन, असली कुरा चाहिँ हाम्रो बाइबलमा चाहिँ छ।
Dashain what? Durga come and kill Rakshas.
Dashain चाहिँ दुर्गा चाहिँ राक्षसलाई मार्न आएको भन्ने होइन त, यो कथा
यो कथा हो। It's not all real thing happened.
हो। यो चाहिँ सत्य कुरामा भएको कुरा चाहिँ होइन, वास्तविकतामा भएको।
Real thing is in the Bible.
अनि असली कुरा चाहिँ बाइबलमा।
Jesus came to destroy Satan and his work and the power.
अनि येशू ख्रीष्ट चाहिँ शैतान र उसको काम र उसको पापहरूलाई नष्ट गर्न चाहिँ आउनुभयो।
I'm not asking you to celebrate Deepavali, Dashain. I'm not telling you.
तर दीपावली र दसैँ चाहिँ मनाउनुहोस् भनेर भनिएको होइन,
You all must understand.
तर तपाईँले बुझ्नु चाहिँ पर्यो।
You must understand Hinduism.
तपाईँले चाहिँ हिन्दुत्वलाई चाहिँ बुझ्नु पर्यो।
Don't hate them.
उहाँहरूलाई घृणा नगर्नुहोस्।
So here, this is your बुवाको dharma.
धर्म, बुवाको धर्म यता Hindu,
Okay, dharma Hindu. Hindu, you move one side. Look at your father as your real father.
अनि बुवा र उहाँको धर्मलाई अलग गरेर तपाईँको बुवा चाहिँ तपाईँको असली बुवाको रूपमा चाहिँ तपाईँले आदर र प्रेम गर्नुहोस्।
God said, I will bless those who obey their parents, honor their parents.
अनि परमेश्वर भन्नुहुन्छ जसले आफ्नो आमा बुवालाई आदर गर्छन् र उनीहरूको कुरालाई पालन गर्छन् उसलाई चाहिँ उहाँले आशिष दिनुहुन्छ।
You never say you honor Hindu, only Christian parents, other parents you don't honor. Bible never say like that.
अनि बाइबलले चाहिँ त्यसो भनेको छैन कि तिम्रो विश्वासी आमा बुवा छन् भने आदर र उहाँलाई पछ्याऊ, अन्य जाति छन् भने त्यसो नगर भनेर बाइबलले सिकाउँदैन।
Hallelujah. So honor your father and mother.
अनि त्यसकारण तपाईँले आफ्नो आमा र बुवालाई चाहिँ आदर गर्नुहोस्।
When your father asks you to do wrong,
अनि जब तपाईँको बुवाले चाहिँ गलत गर्न भन्नुहुन्छ भने
Dashain समय, you go and be with your family during Dashain.
अनि दसैँको समयमा तपाईँको परिवारसँग तपाईँ रहन सक्नुहुन्छ।
When your dad asks you to do puja,
अनि जब बुवाले पूजा गर्न भन्नुहुन्छ
you can make an appeal.
अनि तपाईँले चाहिँ अनुरोध गर्न सक्नुहुन्छ।
You can ask, Father, sorry Father, I can do everything you tell, but this one I cannot tell. I cannot.
अनि तपाईँले अरू कुराहरू गर्न सक्छु तर यो पूजा म गर्न सक्दिनँ भनेर बुवालाई चाहिँ अनुरोध गर्नुहोस्, बिन्ती गर्नुहोस्।
Everything I can do, Father. You tell everything I can do. I am doing everything I'm doing.
you are asking me to do.
अनि तपाईँले भन्नुभएका सबै कुराहरू म गर्छु, तर यो पूजा गर्न सक्दिनँ भनेर तपाईँले आफ्नो बुवालाई भन्न सक्नुहुन्छ।
This one I cannot do. Very sorry.
अनि यो चाहिँ म गर्न सक्दिनँ, माफ गर्नुहोस् भनेर भन्न सक्नुहुन्छ।
So, if you suffer because of that, you are suffering for Christ.
अनि यदि तपाईँ विश्वासी भएको कारणले होइन परिवारबाट अथवा कहीँबाट तपाईँले दुःख कष्ट भोग्दै हुनुहुन्छ भने त्यो ख्रिस्टको निम्ति तपाईँले कष्ट भोग्दै हुनुहुन्छ।
I can't read or write in Tamil,
अनि पास्टरज्यूले चाहिँ तामिलमा लेख्न र पढ्न चाहिँ सक्नुहुन्न,
but I can speak in Tamil very well.
अनि उहाँले चाहिँ तामिलमा चाहिँ बोल्न चाहिँ एकदम राम्रोसँग सक्नुहुन्छ।
Nowadays, I memorize Hindu Ved slogan.
अनि उहाँले चाहिँ हिन्दू वेदको श्लोकहरूलाई चाहिँ याद गर्दै हुनुहुन्छ अरे।
உதாரணத்துக்கு like Tamil ho. In funeral house, yesterday, 2 days ago, there was a funeral.
अनि 2 दिन अगाडि चाहिँ एउटा घरमा चाहिँ त्यो फ्युनरल थियो होइन, दाह संस्कारको,
All Hindu people.
सबै हिन्दू व्यक्तिहरू आउनु भएको थियो।
I tell, அவியாய் அவியுமாகி அருக்கமாய் பெருக்கமாகி பாவியர் பாவம் தீர்க்க பரமனே பிரம்மனாகி. Hindu slogan.
यो चाहिँ हिन्दू श्लोक हो अरे होइन, कुनै वेदको।
What is Hindu slogan telling?
यसले चाहिँ के भन्दैछ भने एउटै परमेश्वर कुमारको रूपमा आउनुभयो,
One God become Kumar because to take away the sin,
किनभने पापलाई लिएर उठाइ लानको निम्ति,
he become Brahma, he will become man.
अनि उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो।
Hindu Ved, oh?
Hindu वेदमा चाहिँ भएको कुरा,
Hindu Ved, Hindus, Hindu Dharma got this teaching?
Hindu धर्मको वेदमा यस्तो शिक्षा छ?
China.
छैन।
The where only Bible have.
ओ यो श्लोक अनुसारको चाहिँ घटना चाहिँ कहाँ छ भनेर सोध्नु भएको, त्यो चाहिँ बाइबलमा मात्रै छ,
All looking at me, hey, why he say Hindu Dharma slogan? I say, one more I tell. அவியகம் பொறிவாயில் ஐந்தவித்தான் பொய்த்தீர் ஒழிக்க நெறி நின்றால் நீடு வாழ்வான். Tamil Hindu.
तामिलको श्लोक होइन त्यसको।
See, God who died on the wood,
अनि त्यो ईश्वर जो चाहिँ काठमा मर्नुभयो,
he died because to destroy pap. अनि किनभने उहाँले चाहिँ पापलाई नाश गर्नको निम्ति, When we follow his way,
अनि जब उहाँको हामी मार्गलाई पछ्याउँछौँ
we can have Ananda Jivan.
अनि हामीमा चाहिँ अनन्त जीवन हुनेछ भन्ने त्यो श्लोकको अर्थ रहेछ। कहाँ छ यो?
Hindu Dharma have this teaching.
यो यसको चाहिँ रियल घटना चाहिँ कहाँ छ त? बाइबलमै छ।
I don't know.
तर that's
This is what they say. Thomas come and teach, first century, come and teach that all this.
अनि यो अध्ययनबाट चाहिँ के पत्ता,
The God who come and give the life for the humankind, that God, whole world will worship, will pray.
अनि त्यो ईश्वर जो चाहिँ मानिसको रूपमा आएर मरेर फेरि जिउनु भयो, उहाँले सारा संसारमा चाहिँ राज्य गर्नुहुनेछ।
So one more movie also Nepali, I think Christmas summer I put that video. This old man will talk about Hindu way, talking about Jesus Christ.
यो नयाँ गोरेटोमा चाहिँ त्यो वेदहरूको बारेमा चाहिँ भनिएको छ।
So I'm not asking you to follow Hinduism. अनि यो सबै अर्थ तपाईँहरूले हिन्दूको जुन संस्कारहरूलाई चाहिँ मान्नुपर्छ भन्ने होइन। Ours is the original, theirs are photocopy.
अनि हाम्रो चाहिँ धर्मशास्त्र चाहिँ रियल सत्य हो, तर अरू कुराहरू चाहिँ यसबाट नकल गरिएका रचनाहरू हुन् भनौँ अब।
So nowadays I use Hindu slogan to teach them.
अनि आज अहिलेको समयमा उहाँले चाहिँ हिन्दूको श्लोकहरू प्रयोग गरेर ती व्यक्तिहरूलाई चाहिँ सुसमाचार सुनाउने गर्नुभएको छ।
I ask them, your Bible, your faith is telling la this one, this word, who is this God? अनि यो ईश्वर को हुनुहुन्छ भन्ने कुरा वेदले पनि बताएको छ।
प्रभु
Yesu. So nowadays when we share gospel, they all tell Malaysia, for the Malaysia Tamil people, they think Christians are trying to convert all Hindus.
अनि अहिलेको सुसमाचारहरूबाट चाहिँ मलेसियाका तामिल व्यक्तिहरूले चाहिँ अब हिन्दूहरूलाई चाहिँ इसाईमा चाहिँ बदल्न लायो भन्ने चाहिँ उहाँहरूको एक।
When we invite them for party, Christmas party, they don't want to come. They say, oh, go there. They try to convert us.
अनि जब उहाँहरूलाई चाहिँ होइन क्रिसमसको पार्टीहरूमा बोलाउँदाखेरि पनि उहाँहरू डराउनुहुन्छ अरे, हामीलाई चाहिँ धर्मान्तरण गराउन थाले यिनीहरूले भनेर।
I become Christian, I cannot mind. When my father died, I cannot do Kriya Karam.
अनि ए क्रिस्चियन भयो भने त मेरो बुवाको मृत्युमा पनि मैले चाहिँ क्रिया गर्न पाउँदैन, संस्कार गर्न पाउँदैन भन्ने उनीहरूलाई डर हुन्छ।
I cannot put fire.
अनि मैले आगो लाउन पाउँदैन।
Like God, I ask one man, I tell, same like Pujari I did.
अनि एउटा व्यक्तिको चाहिँ नि संस्कारमा उहाँले चाहिँ पुजारीले जस्तै गर्नुभयो अरे।
I tell this Ama Viswasi ho,
आमा विश्वासी हुनुहुन्थ्यो,
Sapai chora, five chora,
पाँचवटा छोराहरू चाहिँ
all Hindu.
अनि सबै हिन्दू।
When I visit the mother in the house, the whole five children very angry face.
अनि जब मृतकमा चाहिँ उहाँ when she alive, after death alive,
No, before die, I go and visit this Amma, all the family members very angry.
अनि आमा मर्नुभन्दा पहिले उहाँ परिवार उहाँ भेट्न जाँदा चाहिँ सबै छोराहरू रिसाउनु भयो अरे, एकदम रिसाएको अनुहार चाहिँ पास्टर गएको देखेर।
The son. On the funeral day, I did something.
अनि उहाँको दाह संस्कारको दिनमा उहाँले केही कुराहरू गर्नुभयो।
They come and hug me.
अनि उहाँ त्यो छोराहरूले चाहिँ पास्टरलाई चाहिँ हग गर्नुभयो अरे, होइन, अङ्कमाल गर्नुभयो।
In the family, the mother become Christian.
अनि आमा चाहिँ विश्वासी भइसकेपछि
So the Ama got one more son, is mentally issue, problem.
अनि आमाको एकजना छोराको चाहिँ मानसिक समस्या थियो।
He died earlier,
अनि आमाभन्दा त्यो छोरा पहिला बित्नुभयो।
but he already take baptisma.
अनि छोराले त्यो who died, मरेको छोराले चाहिँ बप्तिस्मा चाहिँ लिनुभएको थियो।
Yeah. That. But for him, they did Hindu Karikaram, Kriyakaram.
अनि त्यो उहाँको संस्कार चाहिँ हिन्दू अनुसार नै उहाँको दाह संस्कार गर्नुभएछ।
Hindu Karikaram they did. Okay, Kriyakaram.
क्रियाक्रम क्रिया।
Kriyakaram they did. So when the mother died, they say mother wish is Christian funeral, so they allow me to have Christian funeral.
अनि आमा बितेपछि चाहिँ आमाको इच्छा मलाई चाहिँ क्रिस्चियन विधिमा चाहिँ मेरो दाह संस्कार हुनुपर्छ भन्ने।
End of the mother's funeral,
अनि आमाको जुन दाह संस्कारको समयमा
they come and hug me. All five brothers come and hug me.
अनि पाँचवटा भाइहरू आएर चाहिँ पास्टरलाई चाहिँ अङ्कमाल गर्नुभयो अरे।
Say, Father, they call me Father.
उहाँले फादर भन्नुभयो अरे।
Father, your system is very good.
अनि तपाईँको यो जुन प्रक्रिया चाहिँ एकदम ठिक भनेर भन्नुभयो।
Very राम्रो गीत, very राम्रो गीत.
गीत पनि धेरै राम्रो गाउनुभयो, भजनहरू भन्नुभयो।
You must choose singing where non-believer must understand.
अनि तपाईँले गाउँदै गर्दा त्यहाँ अन्य जातिहरू पनि छन् भने उनीहरूले बुझ्ने प्रकारको गीतहरू गाउनुहोस्।
Okay. So they understand the song, they say very nice song.
अनि त्यो गीतको अर्थहरू उहाँहरूले बुझेर भन्नुभयो धेरै असल गीत।
They want to put sari in the coffin box.
अनि उहाँहरूले चाहिँ त्यो जुन कफिन बक्समा होइन साडी चाहिँ राख्न चाहनुहुन्थ्यो अरे
In those Natita, they will bring tray, gift, they will put a sari inside the box.
Hindu नातेदारहरूले। अनि ट्रेमा उहाँहरूले चाहिँ साडी ल्याएर त्यो कफिन बक्समा चाहिँ राख्ने उहाँहरूको प्रचलन छ।
I did that.
अनि उहाँहरूले त्यसो गर्नुभयो।
Say, Ama, sari ho, no. यो सारी लक्ष्मी परिवारको सारी हो। अर्को रामा, ओ यो सारी रामा परिवारको सारी हो। अर्को। I did everything.
अनि उहाँले चाहिँ त्यो सबै उपहारहरू ल ल्याउनुहोस् न यहाँ राखिदिनुहोस् भन्दै सबैको नाम भन्दै त्यो साडीहरू चाहिँ त्यहाँ राखिदिनु भयो कफिन बक्समा।
Then finally we want to bury.
अनि अन्तिममा त्यो गाड्नुपर्ने समयमा
Every son must put fire for elder son, for the mother, right? In Hindu house.
Yeah one of the son
One, no, actually elder son for the mother, last son for the father.
के छ हिन्दूमा चाहिँ जेठा छोराले बाउलाई दागबत्ती दिने, कान्छोले आमालाई, त्यस्तो छ र हिन्दूमा? त्यही हो, जेठो कान्छो नै हो। हजुर
Okay, so because if you don't do that, his heart and pain.
ल्या। अनि यदि त्यो दागबत्ती दिएन भने उसको मुटु चाहिँ एकदमै दुख्छ अरे, मन।
For us, it's not important.
अनि अरू कुराहरू चाहिँ उनीहरूको निम्ति चाहिँ त्यति महत्त्वपूर्ण होइन,
But for them, it's very, very important.
तर उनीहरूको निम्ति त्यो धेरै महत्त्वपूर्ण हो त्यो दागबत्ती।
I go and ask the elder son, you want to put fire?
अनि उहाँले जेठो छोरालाई भन्यो, ए तपाईँले चाहिँ आमाको मुखमा चाहिँ दागबत्ती दिने?
He said, can put up.
अनि ए दिन पाइन्छ दागबत्ती भन्यो अरे।
Okay, you do like this. I already see many Hindu Cinderella. Do like this, you put your fire to your mother coffin, after that you go.
अनि उहाँले भन्नुभयो अरे, होइन तपाईँले चाहिँ आगो यसरी राखेर तपाईँ जानुहोस् भनेर भन्नुभयो अरे।
They come and hug me.
अनि उनीहरू आएर पास्टरलाई चाहिँ अङ्कमाल गरे अरे।
They say one word.
अनि उहाँहरूले एउटा शब्द भन्नुभयो अरे।
I didn't know Christian is so nice.
अनि उहाँले भन्नुभयो अरे, मलाई थाहा थिएन क्रिस्चियनहरू एकदम असल हुन्छन् भनेर।
Very nicely, very respectful you did for my mother. Thank you, Father. Thank you, Father.
अनि उहाँहरूले भन्नुभयो अरे, मेरो आमालाई चाहिँ तपाईँले धेरै सम्मानको साथमा चाहिँ संस्कार गर्नुभयो, धन्यवाद फादर भनेर भन्नुभयो।
One more thing they say.
अनि एउटा अर्को कुरा उहाँले भन्नुभयो,
If we know that this is Christian way, when my brother died earlier, we might have allowed do it in Christian way.
अनि उहाँले भन्नुभयो यस्तै हुन्छ भन्ने हामीलाई थाहा भएको भए हाम्रो एकजना भाइ पहिला मर्नुभयो, उहाँको निम्ति पनि हामी यही संस्कार गर्न चाहिँ हामीले अनुमति दिन्थ्यौँ।
Can any Hindu say like that?
कुनै हिन्दूले चाहिँ के त्यसो भन्न सक्छन्?
No Hindu will say like that.
अनि कसैले पनि भन्न सक्दैनन्, तर
We can touch their life.
हामीले चाहिँ उनीहरूको जीवनमा चाहिँ छुनु पर्यो।
All used to angry with me.
सबै उहाँसँग चाहिँ रिसाउनु हुन्थ्यो,
They don't like Christians.
उनीहरूले क्रिस्चियनलाई मन पराउँदैन थिए।
Now first step, they started to like Christianity. They started to like me.
अनि पहिलो खुड्किलो अब उहाँहरूले चाहिँ क्रिस्चियनिटी र पास्टरलाई चाहिँ मन पराउन थाले त्यसपछि, त्यो समयपछि।
Okay, I will continue this. We don't have time.
अनि हामीले यसलाई चाहिँ फेरि अरू दिनमा चाहिँ हामी निरन्तर गर्नेछौँ। अहिले समय चाहिँ अलि सकिन आँट्यो।
In conclusion, I want to tell, obey your father and mother. Take care of your father and mother.
अनि यसको अन्तिम निष्कर्ष चाहिँ तपाईँले आफ्नो आमा बुवालाई आदर गर्नुहोस् र उहाँका कुराहरू आज्ञाहरूलाई मान्नुहोस्।
It is okay to ask your father to bless you, a Hindu father to bless you. It is okay your mother to bless your kid. Give. Let your parents bless you.
अनि तपाईँको हिन्दू बुवा आमाहरू हुनुहुन्छ भने पनि तपाईँको टाउकोमा हात राखेर तपाईँलाई आशिष दिन सक्नुहुन्छ, त्यो तपाईँले आशिष लिन सक्नुहुन्छ।
God, when they bless you, God will bless you.
जब तपाईँको आमा बुवाले तपाईँलाई आशिष दिनुहुन्छ, परमेश्वरले पनि तपाईँलाई आशिष दिनुहुन्छ।
Okay, this is what I want to share.
अनि यही कुराहरू आज चाहिँ तपाईँलाई सेयर गर्न चाहनुहुन्थ्यो।
International Bua Dinko Shubhakamana Cha.
अनि अन्तर्राष्ट्रिय बाबुको दिनको चाहिँ तपाईँलाई शुभकामना छ।
Hallelujah.
हामी कसरी गिफ्ट चाहिँ पछाडि रहेछ भाइ। अब हामी अब वचनपछि हामी अहिले प्रार्थना चाहिँ एकैचोटि गर्नेछौँ।
Them for us to come into this world.
अनि त्यो आमा बुवाहरूको माध्यमबाट हामीलाई यो संसारमा तपाईँले ल्याउनु भयो।
Today we pray that you will bless them.
अनि आज हामी प्रार्थना गर्छौँ हाम्रा आमा बुवाहरूलाई पनि प्रभु तपाईँले आशिष दिनुहोस्।
I also pray for all the fathers here.
अनि पास्टरज्यू प्रार्थना गर्नुहुन्छ यहाँ रहनुभएका सबै बुवाहरूको निम्ति।
I pray that they will be a good father and good husband
अनि यी तपाईँका छोराहरू चाहिँ एउटा असल बुवा र असल श्रीमान बन्न सकुन्,
and good son.
अनि असल छोरा पनि बन्न सकुन्।
I also pray that they will honor the spiritual father,
अनि प्रार्थना गर्नुहुन्छ कि आदर गर्न सकुन्, पास्टरलाई पनि आदर गर्न सकुन्।
the pastor. Help them to.
प्रभु ती छोराहरूलाई त्यो आत्मा दिनुहोस् कि आफ्ना आत्मिकी बुवा र पास्टरलाई पनि आदर गर्न सक्ने र उनीहरू बनाउनुहोस्।
I pray that you will bless all the fathers.
अनि हामी प्रार्थना र विश्वास गर्दछौँ सबै बुवाहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस्।
In Jesus' name we pray.
येशू प्रभुको नाममा हामी प्रार्थना गर्दछौँ, आमेन।
Amen. Amen. Hallelujah.
Amen.
I give you a gift. Can I?
Happy Father's Day.
Happy Father's Day. Call your fathers and give them.
ल ह्याप्पी।